नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। संसदमा विरलै हुने घटना यति बेला नेपाली संसदमा जारी छ। नेपालको संसदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख माथि महाभियोगको प्रस्तावमा छलफल चलिरहेको छ। छलफल चलिरहँदा यसको प्रोसेस प्रक्रिया कति लामो चल्छ र अचानक 16 दिन संसद स्थगित चाडपर्वका लागि भनेर किन गरियो, त्यसपछिको प्रक्रियामा दलहरू कसरी अगाडि बढ्छन्, आजको राइज एन्ड साइनमा यसै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका निम्ति पूर्व सभामुख नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्कार।
विरलै घट्ने घटना नेपालको संसदमा यति बेला जारी छ, चलिरहेको छ। एकदमै सर्वसाधारणले बुझ्ने गरी भनिदिनुहोस्, किन महाभियोग लगाउनु पर्यो?
जस्तो अरूको हकमा अविश्वासको कुरा छ, तर यस्ता संवैधानिक अङ्गका प्रमुख र यस्ता व्यक्तिहरूको हकमा भने महाभियोगको प्रस्तावद्वारा हट्ने व्यवस्था राखिएको छ। उहाँहरूको विरुद्धमा अविश्वासको सामान्य प्रक्रियाले हुँदैन। त्यसैले यो व्यवस्था रहेको छ र यो व्यवस्था अनुसार एक दुई पटक विगतमा भएका छन्, तर साँच्ची भन्ने हो भने यो ढङ्गको यो विशेषता रहेको महाभियोगको प्रस्ताव पहिलो पटक नै भनौँ।
संयोगले उहाँ नियुक्त गर्दा हजुर संसदको र त्यति बेलाको संविधान सभाको वरिपरिको नेतृत्व हुनुहुन्थ्यो तत्काल, तर एउटा संविधान सभा र अर्को संविधान सभाको बीचमा थियो त्यो, तर पनि हजुर नेतृत्वमै हुनुहुन्थ्यो, कर्मचारीको सरकार थियो। उहाँ त्यति बेला गौतम बुद्ध हुनुहुन्थ्यो, अहिले बिग्रिनु भयो।
त्यति बेला निश्चय पनि उहाँको नियुक्ति हुँदा हाम्रो पनि त्यसमा संलग्नता देखिन्छ। त्यति बेलाको तात्कालीन नेकपा एमालेको नेतृत्वले पनि सहभागिता जनाएको देखिन्छ। यस कुरालाई हामीले स्वीकार गर्नुपर्छ, नेकपा एमाले स्वीकार गर्नुपर्छ। तर तत्काल नै पार्टीभित्र यसबारेमा प्रश्न उठ्यो र पार्टीले यो कुराको विरोध गर्यो र निर्णय नै गर्यो र पार्टीको निर्णय अनुसार नेकपा एमालेको डेलिगेसन नै राष्ट्रपति रामवरण यादवजीकोमा गएर यो नियुक्तिको विरोध गर्यो। राष्ट्रपतिज्यूले नेकपा एमालेको त्यो प्रतिनिधिमण्डललाई आफूले यो नियुक्तिको बारेमा अगाडि नबढ्ने ढङ्गको आश्वासन पनि दिनुभएको थियो।
त्यति बेला राष्ट्रपति कहाँ गएर त विरोध गर्नुभयो, आफ्नो पार्टी अध्यक्षलाई त भन्नु भएन नि, रोक भनेको भए उहाँ बाहिर जानुहुन्थ्यो, पार्टीभन्दा बाहिर गएर।
पार्टी अध्यक्षले सहभागिता जनाउनुभयो, मैले त्यसको बारेमा स्वीकार गरिसकेँ। त्यसलाई लिएर धेरै छलफल गर्नुको अब अर्थ छैन।
हिजो संसदमा बोल्दै अहिले सरकारका मन्त्री समेत रहेका त्यति बेला कोसँग हारिएको हो भन्नुपर्छ भन्नुभयो। तपाईँ पनि ताली बजाउँदै हुनुहुन्थ्यो त्यति बेला, तपाईँलाई पनि त्यही प्रश्नको जवाब चाहिएको हो यति बेला?
महाभियोगको प्रस्तावलाई माननीय मन्त्री नेपाली काङ्ग्रेसका नेता गगन थापाले समर्थन गर्नुभयो। स्वाभाविक रूपमा उहाँले
लेटर प्याडमा निम्तो अख्तियारसँग पुग्नुहोस् भनेर।
यो सबै हास्यास्पद कुरा हो। अब अहिले महाभियोगको प्रस्ताव आइसके पछाडिको अवस्थामा थुप्रै नामहरू बजारमा ल्याइन सक्छन्, त्यसको कुनै पनि अर्थ छैन। महाभियोग प्रस्ताव आउनुभन्दा अगाडि उहाँले संविधान बमोजिम, कानुन बमोजिम, नियम बमोजिम, प्रक्रिया बमोजिम अगाडि बढेर कारबाहीलाई अगाडि बढाएको भए हुन्थ्यो। त्यो कारबाहीलाई कसले इन्कार गर्न सक्छ?
हजुरले कानुनी राज्य संसद राम्ररी बुझ्नुहुन्छ, यसले कहीँ दिगो हाम्रो स्थायित्वमा असर पार्दैन? 157 जना सांसद जम्मा भएर भोलि कसै अरू विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरिदियो भने त्यो पास नहुन्जेलसम्म अर्को निकाय पेन्डुलम बस्ला, त्यस्तो कहीँ खराब बाटोको खोजी गरेन?
अहिले भर्खरै तपाईँ र म छलफल गरिरहँदै यो बारेमा हामीले गम्भीरतापूर्वक ध्यान पुर्याएको देखिन्छ। त्यो के हो त भन्दा हामीसँग त्यो अधिकार हुँदाहुँदै पनि अहिलेसम्म हामीले महाभियोगको प्रस्ताव राखेका थियौँ। नेकपा एमाले एक्लैको बुतामा त्यति संख्या पुर्याउन सक्दा पनि हामीले अहिलेसम्म पेश गरेका थियौँ। तर अहिले हेर्नुहोस्, अब त सहने भन्दा परको पराकाष्ठ पुग्यो। तपाईँ न्यायपालिका हेर्नुहोस्, न्यायपालिकाको विरुद्धमा के कस्ता काम कारबाहीहरू भए? न्यायपालिकाले पठाएको पुर्जी समेत इन्कार गरियो। इन्कार मात्रै होइन, त्यसलाई टाँस्नको लागि हुलहुज्जत गरियो। स्वयं सरकारी संयन्त्रबाट परिचालित हुनुपर्ने मान्छेहरूलाई त्यहाँनिर परिचालन गरियो।
एकदमै सही ठाउँमा पुर्याइदिनु भयो। राज्यका मान्छे परिचालित भए, राज्य कसले चलाएको थियो?
एक हो,
त्यसो भए तपाईँहरू त्यो चिजको कारवाही प्रधानमन्त्रीलाई किन गर्न सक्नुहुन्न? पुलिस प्रयोग भए प्रहरी प्रमुखलाई किन कारवाही गर्न सक्नुहुन्न?
अब त्यसमा म आउँदैछु, पहिला म यसलाई टुङ्ग्याउँछु। न्यायपालिका यसरी समाप्त गर्ने प्रयास भयो, अर्कोतिर संसदका समितिहरूले दिएको निर्देशन परिपालना नगर्ने स्थिति उत्पन्न भयो। संसदका समितिले बोलाउँदाखेरि नआउने कुरा उपस्थित भयो, संसद समाप्त गर्ने कुरा भयो। अनि हाम्रा सम्माननीय प्रधानमन्त्री, उहाँ कुनै पार्टीको नेताको कुरा होइन, छिमेकी भारत जानुभयो राजकीय भ्रमणमा, कस्तो अप्ठ्यारोसँग उहाँ छलफल गरिराख्नु भएको थियो होला, उहाँलाई के अप्ठ्यारो थियो होला, त्यो उहाँले भन्न सक्ने कुरा हो। तर उहाँ राजकीय भ्रमणमा गएको बेलामा संवैधानिक अङ्गको प्रमुखले राति 7:30 बजे पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री प्रचण्ड लगायतका नेताहरूमाथि म एक महिनाभित्रमा कारवाही गर्छु भनेर पत्रकार सम्मेलन हुन्छ। हाम्रो प्रधानमन्त्रीलाई छिमेकी भारतमा के भयो होला? यो कार्यकारिणीमाथिको प्रहार हो कि होइन? यति भइसके पछाडि अब उहाँलाई महाभियोग प्रस्ताव ल्याउने पर्याप्त आधार भएन र?
मैले र हिजो संसदमा गगन थापाले उठाएको प्रश्न के भने कोसँग हिजो डराउनु भएको थियो, आज उहाँ कसको बलमा प्रधानमन्त्रीलाई नै कारवाही गर्छु भन्दै हुनुहुन्थ्यो? त्यसको जवाफ तपाईँहरूले एकदमै बुझ्ने भाषामा जनतालाई दिनुपर्छ कि पर्दैन?
यसको बारेमा दल र दलका नेताहरूले हामी सबैले जनतालाई भन्न सक्नुपर्छ।
भन्नुपर्छ। उहाँलाई नियुक्ति दिने मान्छे पनि आफ्नो पद छोड्नुपर्छ वा नैतिकता भन्ने छ भने।
अब प्रश्न त उठेका छन्, तर अहिले सबभन्दा पहिले उहाँको विरुद्धमा आएको जुन महाभियोगको प्रस्ताव छ यसलाई टुङ्गोमा पुर्याउनुपर्छ र यस्तो स्थिति भविष्यमा नआओस् भन्ने आधार तयार गर्नुपर्छ।
लोकमान क्रिएट गर्ने मान्छे दोषी होइन, लोकमान मात्रै दोषी। त्यसो भए
विवादै छैन, लोकमान जुन परिस्थितिमा लोकमानको जन्म भयो त्यस्तो परिस्थिति अन्त गर्नुपर्छ, होइन भने भोलि फेरि फेरि लोकमानहरू जन्मिन्छन्।
अब के हुन्छ? उहाँलाई महाभियोग लागिसकेपछि तपाईँको विश्वास हेर्ने हो भने पास हुन्छ, त्यसपछिको प्रोसेस के हुन्छ? अख्तियारमा को पठाउँदै हुनुहुन्छ, अर्को कुन नेता कुन पार्टीको मान्छे जाने हो? अब
हाम्रो संविधान एकदम प्रष्ट छ। हाम्रो संविधानले एकजना प्रमुख आयुक्त र अन्य चारजना आयुक्तहरू सहित 5 जनाको अख्तियारको व्यवस्था गरेको छ, आयुक्तहरूको व्यवस्था गरेको छ।
आयुक्तहरूको
हिजो 6 जना थियो लोकमानजी लगायत अरू 5 जना, तर त्यो संक्रमणको व्यवस्था थियो, संक्रमणले त्यसलाई बचाएको थियो।
त्यो अघिल्लो संविधान हुँदैको
अब लोकमानजीमाथि महाभियोग प्रस्ताव पारित हुँदा लोकमानजी हट्नुहुन्छ, बाँकी 5 जना आयुक्तहरू रहनुहुन्छ। 5 जना आयुक्त संविधानले त्यही कल्पना गरेको छ।
संविधानले के भनेको छ?
त्यसैले त्यसै भित्रबाट प्रमुख खोजेर अनि अख्तियार सञ्चालन हुन्छ, बाहिरबाट नयाँ लगिराख्ने कुरा पर्दैन,
पर्दैन कि ल्याउनुहुन्न? तपाईँहरूलाई संविधान त मान्नु पर्दैन, नेताहरूले
पर्दैन, संविधानले त्यो दिँदैन र त्यो गर्ने कतै पनि सोचाइ छैन। यो मेरो यहाँहरूलाई प्रष्टता हो।
गर्दिन भन्नु पर्यो। त्यसो भए तपाईँहरू
मैले भने नि त, त्यो संविधानले अनुमति दिँदैन र हुँदैन, गरिँदैन,
ती 5 जना मध्येमात्रै कोही आउनुभयो र उहाँहरूले फेरि दलका नेतालाई चिठी काट्नुभयो भने फेरि महाभियोग प्रस्ताव लाउनु हुने होला तपाईँहरू, त्यो पनि हो।
त्यसको कुनै पनि तुक छैन। अहिले जुन ढङ्गले यो प्रश्न उठाउन खोजिएको छ त्यो प्रश्न लोकमानजीको पक्षमा एउटा तर्क उठाउने झिनो प्रयास मैले भएको देख्छु।
यो सबै प्रोसेसमा कसैले शङ्का गर्दैन उहाँ ठिक हुनुहुन्थ्यो भन्ने मान्छे भेटिँदैन, बिरलै होला। तर लोकमान 100मा 99 खराब हुन् भने हाम्रा राजनीतिक दलका नेताहरूको आचरण, भ्रष्टाचार, दलभित्रको दलले मौलाएको विकृतिलाई कति नम्बर दिनुहुन्छ तपाईँ?
निश्चय पनि त्यो छ, त्यसमा छ।
कति?
अब त्यसमा म नम्बर दिनुपट्टि नलागौँ, तपाईँ र ममै फेरि नम्बर कति तल माथि भन्नेमा विवाद होला।
डरलाग्दो त उस्तै उस्तै होला नि, उहाँसँग लोकमानसँग प्रतिस्पर्धै छ कतिको त यहाँ
तर निश्चय पनि यो विकृति छ। त्यो विकृति छ भन्ने कुरा राजनीतिक दलहरू हामी सबैले मानेका छौँ। त्यो विकृति हटाउनुपर्छ भन्नेमा पनि हामी सबै एकमत छौँ।
संरक्षण गरेका छौँ, पालेका छौँ।
त्यसकारणले म के भनिरहेको छु त भन्दा लोकमानजीमाथि महाभियोगको प्रस्ताव ल्याइरहेको बेलामा लोकमानजीलाई हटाउन गइरहँदा फेरि हामीले भ्रष्टाचारलाई सहयोग पुग्ने गरेर चाहिँ कुनै पनि काम गर्नु हुँदैन।
अनि प्रक्रियामा दलहरूको जुन अपारदर्शिता छ नि, 62-63 अगाडि तपाईँहरूले भन्नुभयो राजा हाम्रो सबैभन्दा ठुलो बाधक हो, फालिदिनुहोस् भन्नुभयो, जनताले फालिदियो। तपाईँहरूले फेरि राजाले जन्माएका लोकमानलाई अख्तियारमा ल्याइदिनु भयो, होइन? उहाँ अब सुध्रिनुहुन्छ जसरी मानौ त्यति बेला देशमा अख्तियार हाँक्ने उहाँ बाहेक कोही मान्छे छैन जस्तो गर्नुभयो, आए। फेरि अहिले के भन्नुहुन्छ भने उहाँलाई फाल्छौँ त्यसपछि हामी सुध्रिन्छौँ भने पहिला तपाईँहरू सुध्रिनु मिल्दैन?
विवादै छैन, एउटा पनि गल्ती नगर्नु राम्रो हो। भन्नुहोस् न, हामीसँग के उपाय छ?
गल्ती
सुध्रिने उपाय त छ नि।
नगर्नको लागि हामी प्रतिबद्धता गर्ने, गल्ती नगर्नको लागि प्रयास गर्ने, तर कसैले गल्ती गरेछ भने त्यो गल्तीलाई दण्डित गर्दै अगाडि बढ्ने। जस्तो तपाईँले घरिघरि पटक पटक दल र दलका नेताहरूको कुरा ल्याउनुभयो, दल र दलका नेताहरूले गल्ती गरे भने सबैभन्दा ठुलो कुरा त जनताले दण्डित गर्ने व्यवस्था राखेका छौँ। आवधिक निर्वाचन गरौँ, त्यस्ता दल र दलका नेताहरूलाई जनताले छानी छानी कारवाही गरौँ न।
त्यही पनि समस्या भयो, स्थानीय निकायको निर्वाचन नभएको यत्रो वर्ष भइसक्यो, जनताले त सजाय दिनै पाएनन्।
हो, त्यही भनेर हामी त तुरुन्तै सजाय गर्ने,
माथि बोकमा ल्याइदिनुहुन्छ, तल चुनाव गरिदिनुहुन्न, जनताले कहिले सजाय दिने?
हामी त त्यही भएर चाँडै चुनाव गरौँ र चाँडै कारवाही जनताले गर्नुहोस् भनेर चुनाव गराउनको लागि लागिरहेका छौँ।
यसको प्रक्रियामा अलिकति अब समितिमा गएपछि के हुन्छ? समितिले उहाँलाई ठिक बेठिकको चिन्ह दिने बाहेक अरू के के हुन्छ त्यसको प्रोसेस?
संसदले यसको बारेमा छलफल सैद्धान्तिक टुङ्ग्याएपछि अनि त्यस पछाडि संसदले जुन समिति छ, भर्खरै गठन भएको छ, त्यो समितिलाई यो विषय पठाउँछ छानबिनको लागि। यो पठाइसके पछाडि सम्बन्धित समितिले काम प्रारम्भ गर्छ। काम प्रारम्भ गरेको मितिले 30 दिनभित्रमा आफ्नो प्रतिवेदन तयार हुन्छ। उसले आफ्नो प्रतिवेदन अनि संसदमा बुझाउँछ। संसदले 2/3 बहुमतले त्यो पारित गर्यो भने महाभियोगको प्रस्ताव पारित हुन्छ।
कति समय लाग्ला औसत
त्यसको लागि अब यहाँबाट कहिले जान्छ, 25 गते बैठक राखिएको छ।
संसद
अब एक दिन दुई दिन सैद्धान्तिक छलफल कति दिन हुन्छ, त्योभन्दा धेरै होला जस्तो लाग्दैन। त्यो सैद्धान्तिक छलफल टुङ्गिए पछाडि संसदले अनि सम्बन्धित समितिमा पठाउँछ। त्यति बेलासम्म त्यो समितिले आफ्नो कार्यविधि लगायत सबै तयारी गरेर ऊ तयार भएर बसेको हुन्छ। अनि संसदले यो विषय समितिमा पठाएपछि समितिले आफ्नो काम प्रारम्भ गर्छ। काम प्रारम्भ गरेको मितिले 30 दिनभित्रमा र प्रतिवेदन तयार हुन्छ। त्यो 30 दिनभित्र भन्नुको अर्थ 30 दिन लाग्नुपर्छ भन्ने छैन।
लाग्छ भन्ने छैन।
त्यो 30 दिनभित्रमा रिपोर्ट तयार भएपछि त्यो प्रतिवेदन संसदमा आउँछ र संसदले त्यसलाई पारित गर्ने प्रक्रियामा जान्छ।
समितिले यो आरोप झुट छन् पनि भनिदिन सक्छ, त्यो अधिकार छ उहाँलाई?
समितिले निष्पक्ष भएर छानबिन गर्छ। छानबिन गर्दा ऊ अन्यथा निष्कर्षमा पनि पुग्न सक्छ,
भनेको यो आरोप झुट छन्, उहाँ ठिक हुनुहुन्थ्यो पनि भनिदिन सक्छ।
भन्न सक्छ। यो चाहिँ सिद्धान्तको कुरा हो। तर म जे देखिरहेको छु, उहाँले जे गर्नुभएको छ त्यो हेर्दा त्यस्तो मैले सम्भावना देखेको छैन।
अर्को कुरा, कङ्ग्रेसले र मधेसी मोर्चाले दुईटा फरक फरक आशंका गरेका छन् यो बीचमा। एउटा कतै फेरि वाम एकताको कुरा हो कि वामपन्थी दलहरू मिल्न लागेका हुन् कि भन्ने काङ्ग्रेसलाई चिन्ता, मधेस तराई मधेस केन्द्रित दलहरूलाई हाम्रो संविधान संशोधनको मागलाई ओझेलमा पार्न एमालेको यो नयाँ र खतरा कार्ड हो भनेर।
दलहरू मिल्ने नमिल्ने त्यो सम्बन्धित दलहरूको कुरा हो, तर त्यसमा हामी चाहिँ डराउने, खुसी हुने, आत्तिने काम गर्दैनौँ। कसैलाई पनि नगर्न आग्रह गर्छु। यो मामलामा हामी एकदमै प्रष्ट छौँ। संविधानको कार्यान्वयन हाम्रो मुख्य अभिभारा हो। त्यसैले यो जुन महाभियोग प्रस्ताव छ यसलाई पारित गर्ने कुरासँग अरू कुनै पनि कुरा जोडिएको छैन। हामी चाहन्छौँ संविधानको कार्यान्वयन सम्बन्धी कामहरू अहिले पनि निरन्तर रूपमा अगाडि बढोस्, संविधानको कार्यान्वयन होस्। हामी यो सत्ताको खेलमा हामी लाग्दैनौँ। हामी सरकार गठन हुने, भत्कने यो खेलमा हामी लागेका छैनौँ।
संविधान संशोधन रोक्न पनि होइन।
संविधान संशोधनको जहाँसम्म कुरा छ, मधेसका केही साथीहरूले उठाएको भनेर तपाईँले भन्नुभयो।
तपाईँलाई थाहा छैन? केही थाहा भन्नुभयो भन्नु, मलाई पो कोट गर्नु।
मैले यस कारणले भन्नु खोजेको हुँ, निरन्तर नेकपा एमाले एउटा कुरा भनिरहेको छ। त्यो के हो त भन्दा हामी संविधान संशोधनको विरोधी होइनौँ, आवश्यकता र औचित्यको आधारमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छौँ। यो कुराको पहल र प्रयास गर्ने जिम्मेवारी सत्ता पक्षको हो र तपाई मार्फत म जानकारी गराउन चाहन्छु, आन्दोलन गरिराखेका तराई मधेस केन्द्रित केही दलका साथीहरू पनि अब सत्ता पक्ष हो। उहाँहरूको हामीभन्दा बढी जिम्मेवारी छ। प्रचण्डजीलाई प्रधानमन्त्रीमा पुर्याइसके पछाडि मतदान गरेर देशको संविधान बमोजिम, यसको अभ्यास र प्रक्रिया बमोजिम उहाँहरू पनि अब सत्ता पक्ष हो र त्यो सत्ता पक्षले संविधान संशोधनको बारेमा अहिलेसम्म हामीलाई एक शब्द सोधेको छैन, हामीसँग छलफल गरेको छैन।
परपरै हल्ला सुन्छौँ हामी, नेकपा एमाले अवरोध गर्छ। नेकपा एमाले अवरोध गरेको त्यो संविधान संशोधन सम्बन्धी मसौदा कस्तो छ जनतालाई देखाइदिनुहोस् भन्ने मेरो विनम्र चुनौती छ।
हजुरको समय र विचारका लागि धन्यवाद।
हवस् त, धन्यवाद, नमस्कार।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व सभामुख एवं नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।